नमस्कार दर्शकबिन, बालेन शाहको अर्को चमत्कार, खुल्ला मञ्चलाई बेहुली झैँ सिँगारिँदै। दर्शकबिन, यहाँहरूले हेर्दै हुनुहुन्छ एमटेन नेपाल। म निशान्त पौडेल। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। आज म यो खुल्ला मञ्चमा आएको छु। टुँडिखेलको खुल्ला मञ्च चाहिँ यसरी चाहिँ सिँगारिँदैछ। विगत लामो समयदेखिबाट यहाँ नेताहरूले चाहिँ 40 वर्षदेखिबाट यहाँ कब्जा जमाएर आफआफ्नो तरिकाले चाहिँ यहाँनिर गुन्डागर्दी शैलीमा यहाँ आफआफ्नो स्वार्थ प्रयोजन गर्दै गरिरहेका थिए भने आफआफ्नो हिसाबले योलाई प्रयोग गर्दै गर्दाखेरि हाल त्यो अवस्थामा चाहिँ रहेन। अहिले हाल चाहिँ बालेन शाहले यो महानगरले चाहिँ यसरी चाहिँ यो दुबो रोप्ने र रङरोगन गर्ने र फुटपाथहरू विस्तार गर्ने साथसाथै यो फुटपाथमा चाहिँ बत्ती हाल्ने कार्य चाहिँ यहाँ धमाधम भइरहेको छ भने यो खुल्ला मञ्च चाहिँ ड्रग्स अड्डा पनि भएको थियो, ड्रग्स अड्डा पनि भनेर चाहिँ चिनिन्थ्यो भने अहिले यो खुल्ला मञ्चलाई यसरी चिटिक्क पारिँदैछ कि यो युरोपभन्दा कुनै युरोप, अमेरिका, अस्ट्रेलियाभन्दा चाहिँ कम चाहिँ नदेखिने यहाँहरूलाई जानकारी दिन चाहेँ भने यसरी चाहिँ खुल्ला मञ्चको यो घरलाई चाहिँ यसरी चाहिँ रङरोगन गरिँदैछ भने यहाँनिर पहिले नृत्य सिद्ध हुने राजाको पालामा चाहिँ यहाँनिर नृत्यहरू हुने अन्य कार्यक्रम हुँदाखेरि चाहिँ यो जुन मञ्च देख्न सक्नुहुन्छ यो मञ्च थियो भने अहिले यो मञ्च चाहिँ यसरी फोहोर थियो भने यो मञ्चलाई चाहिँ रङरोगन गरेर चिटिक्क बनाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो मञ्चमा बत्ती फिटिङ गर्ने कार्य पनि भइरहेको छ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँहरूले पेन्टका डिब्बाहरू यहीँ राखिएको छ र पेन्टका सामग्रीहरू राखिएको यहाँहरूलाई जानकारी दिन चाहेँ। यस्तो छ ताजा अवस्था भने यो खुल्ला मञ्चको यो भित्री भागमा चाहिँ यसरी दुबो रोप्ने कार्य धमाधम भइरहेको छ र दुबो आधी जतिमा चाहिँ दुबो रोपिएको छ भने अब केही भागमा मात्रै दुबो रोप्न बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ खुल्ला मञ्चको यो काम भने अब दिन प्रतिदिन यहाँको काम चाहिँ लगभग लगभग छुट्टिँदै गइरहेको छ भने उबड खाबड भागहरूमा चाहिँ माटो हालेर त्यहाँनिर फिलिङ गरेर त्यहाँनिर चाहिँ दुबो रोप्ने कार्य धमाधम भइरहेको छ र भइरहेको थियो। यसरी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पार्किङ स्लट पनि बनाइएको छ भने पानी ट्याङ्की पनि राखिएको छ। यो पानी ट्याङ्की चाहिँ टोयलेटको लागि चाहिँ प्रयोजन हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो छ। रङरोहन गरिसकेपछि चाहिँ यसरी चाहिँ एकदमै टल्किँदैछ यो खुल्ला मञ्च भने यस्तो छ ताजा अवस्था खुल्ला मञ्चको। खुल्ला मञ्च अब छिट्टै नै आम श्रोताहरूलाई चाहिँ खुल्ला गरिनेछ। यहाँहरूलाई जनताहरूलाई चाहिँ यो खुल्ला गरिनेछ र जनताहरूले चाहिँ यसमा चाहिँ अवलोकन गर्ने, घुमफिर गर्ने, बिहान चाहिँ वाक गर्ने, मर्निङ वाक गर्ने, हावा फ्रेस हावा खाने, यहाँनिर चाहिँ कामहरू, हिँड्ने कामहरू, पार्किङ टाइपको बस्ने कामहरू चाहिँ खुल्ला मञ्चमा हुनेछ भने यस्तो छ खुल्ला मञ्चको ताजा अवस्था भने दुबो रोप्ने कार्य भइरहेको र दुईजना त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ दुबो रोपिरहनु भएको यहाँहरूलाई जानकारी दिन चाहेँ। गऱ्यो भने के हुँदैन भन्ने चाहिँ देख्न सक्नुहुन्छ। मान्छेलाई मन हुनुपर्छ, काम गर्ने इच्छा शक्ति र चाहना हुनुपर्छ, गऱ्यो भने के हुन सक्दैन र नेपालमा। यो कुनै युरोप पनि होइन, कुनै अमेरिका, कुनै अस्ट्रेलिया होइन। यसरी चाहिँ हाम्रो देश नेपालमा चाहिँ यसरी बालेन शाहले काम गरिरहेका छन् भने फुटपाथ 4 मिटर चाहिँ छेउछेउमा चाहिँ साइड साइडमा हिँड्ने 4 मिटर चौडाको चाहिँ फुटपाथ निर्माण गरिएको छ भने जुन फुटपाथमा चाहिँ लगाइएका जुन टाइलहरू छन् त्यो टाइलहरू चाहिँ न्यु रोड सडक, न्यु रोड चाहिँ फुटपाथ सडक विस्तार गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ उब्रिएका चाहिँ टाइलहरूलाई चाहिँ ल्याएर यहाँ सदुपयोग गरिएको हो भने त्यहाँका पुराना टाइलहरूलाई यता ल्याएर सदुपयोग गरिएको छ भने जुन फुटपाथमा चाहिँ न्यु रोडकै त्यो बत्तीका पोलहरू चाहिँ यहाँ हालिएको छ र यसो हेर्दाखेरि चाहिँ खुल्ला मञ्च यस्तो देख्न सक्छौँ हामी दर्शकवृन्द। र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानललाई अगाडि बढ्न मद्दत गरिदिनु होला। कृपया कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न पक्कै पनि नबिर्सिनु होला। यस्तो छ बालेन शाहको काम भने बालेन शाहको कामलाई चाहिँ राम्रो नराम्रो पक्षले पनि मान्छेले हेर्ने गरेका छन् भने काम गर्दाखेरि पक्कै पनि बालेन शाह चाहिँ आलोचक चाहिँ भएका छन्, आलोचना गर्नेहरू धेरै छन्। तैपनि काम चाहिँ यहाँनिर राम्रै भइरहेको र एकदमै विस्तारमा भइरहेको छ। यसरी चाहिँ फुटपाथ यो चिटिक्क बनाइएको यहाँहरूले देख्न सक्नुहुन्छ नि। पोल पनि त्यहाँ रहेको यहाँहरूलाई जानकारी गराउन चाहे। यस्तो छ खुल्ला मञ्च, यसरी बन्दैछ खुल्ला मञ्च, यसरी बन्दैछ, सुन्दर बन्दैछ खुल्ला मञ्च। यो दृश्य चाहिँ खुल्ला मञ्चको हो र खुल्ला मञ्च अब सदाको लागि जनताको लागि चाहिँ खुल्ला हुनेछ। जनताहरूले चाहिँ खुल्ला मञ्चमा हिँडडुल गर्न पाउनेछन् र मर्निङ वाकहरू गर्न पाउनेछन्। यस्तो छ यो खुल्ला मञ्चको भने राजाको पालामा चाहिँ जनताको लागि भनेर यो बनाइएको खुल्ला मञ्च विगत 40 वर्षदेखिबाट नेताहरूले चाहिँ कब्जा गरेर आफआफ्नो हिसाबले यहाँनिर चाहिँ पार्किङ या बस पार्कहरू चाहिँ यहाँनिर बनाएका थिए भने हाल भने त्यो नरहेको यहाँहरूलाई जानकारी गराउन चाहे। यस्तो छ खुल्ला मञ्चको अवस्था र खुल्ला मञ्चको सुन्दरता। यसरी फुटपाथ विस्तार गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ भने बिच बिचमा हरियो घाँसहरू यहाँहरूले देख्न सक्नुहुन्छ र यो घाँसहरूलाई हटाएर यहाँनिर दुबो रोप्ने कार्यले विस्तार पाइरहेको पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द।